सुन्तला जात फलफुल बगैँचाको पुस माघमा गर्नुपर्ने महत्त्वपूर्ण व्यवस्थापन। सुन्तला जात र कागती जातमा सुन्तला जातमा गर्नुपर्ने महत्त्वपूर्ण व्यवस्थापन के हो त पुस माघमा भन्दा यो अवस्थामा कोपिला छुटिन्छ तर जरा निष्क्रिय नै हुन्छ। कोपिला छुटिन्छ तर जरा निष्क्रिय हुन्छ। यस अवस्थामा के गर्नुपर्छ भन्दा एक नम्बरमा बगैँचा सरसफाइ गर्नुपर्छ। बगैँचामा जस्तो अब झारपात उम्रेको छ भने त्यो सरसफाइ गर्ने, वरिपरि सरसफाइ गर्ने, त्यस्तै सुन्तलालाई राम्रोसँग सरसफाइ, बगैँचा सरसफाइ गरेर सफा सुग्घर बनाउने गर्नुपर्छ। त्यस्तै अर्को छ हल्का बिरुवाको क्यानोपी क्षेत्रमा खनजोत गर्ने। भन्नुको मतलब बिरुवाको क्यानोपी क्षेत्रमा खनजोत गर्ने कार्य पनि यही पुस माघ महिनामा गर्ने गरिन्छ। अर्को रहेको छ सुन्तला बगैँचा जोत्दा वा खन्दा जरामा चोटपटक लाग्दछ। साथै मकै र कोदो अन्तर्बालीको रूपमा लगाउँदा जोत्ने वा खन्ने क्रममा जरामा घाउ भई त्यसबाट रोगका जीवाणु प्रवेश गरी बिस्तारै बोटमा पात पहेँलो हुने लक्षण देखा पर्छ। त्यसैले खनजोत गर्दाखेरि सुन्तला बोट वरिपरि हाँगाल ढाकेको क्षेत्रभन्दा बाहिर मात्र खनजोत गर्नुपर्छ। सुन्तलाको बोट ठुलो हुन्छ, त्यहाँको वरिपरि हाँगाल वरिपरि फैलिएको हुन्छ, त्यो हाँगाल ढाकेको क्षेत्रभन्दा बाहिर मात्र खनजोत गरेर अन्य कार्यहरू गर्नुपर्छ। जथाभावी खनजोत गरेर हामीले गर्नु हुँदैन। जस्तो किनकि त्यो खनजोत गर्दा जरामा चोटपटक लाग्छ र जरामा चोटपटक लागिसकेपछि त्यसबाट के हुन्छ भन्दा घाउ बन्छ, जरामा घाउ बन्छ, त्यसबाट रोगका जीवाणु प्रवेश गरी बिस्तारै बोटमा पात पहेँलो हुने लक्षण देखा पर्छ। त्यसैले हामीले खनजोत गर्दा सुन्तला बोट वरिपरि हाँगाल ढाकेको क्षेत्रभन्दा बाहिर मात्र खनजोत गरेर गर्नुपर्छ माघ पुस माघमा है। त्यस्तै मलखाद प्रयोग गर्दा काटछाट गर्ने कार्य माघ महिनाभित्र सक्नुपर्छ। मलखाद प्रयोग गर्दा काटछाट गर्ने कार्य माघ महिनाभित्र सक्नुपर्छ। मैले भनेको जस्तो अब विभिन्न किसिमको मलखाद हुन्छ, जस्तो मलहरूलाई माघ महिनाभित्र काटछाट गर्ने कार्य माघ महिनाभित्र गर्नुपर्छ। मुख्य तथा मलखाद प्रयोग तथा काटछाट पनि गर्नुपर्छ। काटछाट नगर्ने हो भने सुन्तला राम्रो फल्दैन। त्यसैले यो सुकेका हाँगाहरू काटेर फाल्ने, भाँचेर फालिदिने अथवा त्यसलाई निकालेर फाल्ने गर्नुपर्छ भने नयाँ हाँगाहरू राम्रोसँग राख्नुपर्छ। त्यसैले सुन्तलालाई पुस माघ महिनामा मलखाद प्रयोग तथा काटछाट गर्ने कार्य यस महिनामा गर्नुपर्छ। र मलखादको मात्रा कसरी प्रयोग गर्ने भन्ने कुरा यहाँ जानकारी दिएको छ। मलखादको मात्रा 2 देखि 5 वर्षमा बोटका लागि, 2 देखि 5 वर्षको बोटका लागि कसरी मलखाद प्रयोग गर्ने भन्ने कुरा यहाँ मैले जानकारी दिन्छु। गोठे मल 30 केजी माघमा राख्नुपर्छ र सबै राख्ने। 30 केजी मल माघमा अब सबै राखिदिने एउटा बोटको प्रति बोट। युरिया 300 ग्राम माघे महिनामा। अब यसलाई के गर्ने भन्दा यो 300 ग्राम 150 ग्राम माघमा हाल्ने, 150 ग्राम जेठमा हाल्दा अझै राम्रो हुन्छ। डिएपी 150 ग्राम माघमा र पोटास 250 ग्राम माघमा राख्ने, यो पनि एकदमै राम्रो हुन्छ। सूक्ष्म तत्त्व वैशाख जेठ भाद्र असोजमा राख्दा राम्रो हुन्छ। 5 वर्षभन्दा माथिका बोटको लागि के गर्ने, कति राख्ने त भन्दा गोठे मल 60 केजी माघमा सबै माघ महिनामा राख्ने 60 केजी, युरिया 1300 ग्राम माघमा आधा र आधा जेठमा राख्ने, डिएपी 650 ग्राम माघमा सबै, पोटास 850 ग्राम माघमा राख्ने। सूक्ष्म तत्त्व वैशाख भाद्र असोजमा राख्नुपर्छ। मलखाद कसरी प्रयोग गर्ने भन्ने विषयमा पनि यहाँ मैले जानकारी दिन गइरहेको छु। मलखाद प्रयोग गर्दा सानो बोट वा 2 देखि 5 वर्षको बोटमा फेदमा नपर्ने गरी 5 देखि 10 सेन्टिमिटरको गहिराइमा वरिपरि मल राखेर पुरिदिने। के गर्ने भन्दा सानो बोट वा 2 देखि 5 वर्षको बोटमा फेदमा नपर्ने गरी 5 देखि 10 वर्षको गहिराइमा 10 सेन्टिमिटर गहिराइमा वरिपरि मल राखेर पुरिदिने। 5 वर्षपछि बोटको एक हात छोडेर 15 सेन्टिमिटर गहिरो र 20 देखि 20 सेन्टिमिटर चौडाको रिङ बनाउने र उक्त रिङमा मल राखी त्यहीँ माटोमा पुरिदिने। फल्ने बोटमा बोटको क्यानोपी गर्दा भन्दा पनि डबल क्षेत्रमा जरा फैलिने हुँदा पुरै बगैँचाभरमै मल छर्ने। 15 सेन्टिमिटरभन्दा गहिरोमा मल नहाल्ने, किनकि बोटमा जरा 80देखि 95% खाना सोस्ने जरा 10 सेन्टिमिटर गहिराइसम्म मात्र फैलिएका हुन्छन्। मल हाल्दा मूल फेदमा नपर्ने गरी हाल्नुपर्छ। मलखाद पछि सिँचाइ गर्नुपर्छ। सिँचाइ गर्दा बोट भिज्ने गरी 1% बोडो मिक्सचर छर्ने। फेदमा 1 मिटर माथिसम्म बोडो पेस्ट लगाउने। सर्वतेल 10 मिली लिटर प्रति लिटर पानीमा मिसाई छर्ने। लाई कत्ले किरा मिलीबरको नियन्त्रणको लागि फेद कुहिने र जरा कुहिने समस्या भएका स्थानहरूमा तितेपातीसँग कलमी गरी कलमी बिरुवा उत्पादन गर्ने कार्य गर्ने। यसरी पुस र माघ महिनामा हामीले यो सुन्तलाको बोटमा यसरी हामीले के गरिन्छ भन्दा व्यवस्थापन गरिन्छ। त्यसैले यसरी गर्नुपर्छ भने यो कागतीमा के गर्नुपर्छ भन्ने कुरा पनि यहाँ मैले जानकारी दिन गइरहेको छु। कागतीमा के गर्ने त भन्दा यो पुस र माघ गर्नुपर्ने कागतीमा गर्नुपर्ने व्यवस्थापन। यो कागती बोटमा के गर्ने भन्दा 1 नम्बरमा रोग किराको स्थिति हेरी व्यवस्थापन गर्ने। रोग किराहरू कस्तो लागेको छ, के छ, बोटमा गएर निरीक्षण गर्ने, हेर्ने, त्यसमा केही लाई किरा लागेको छ कि अथवा फुल झर्ने समस्या छ कि, फल झर्ने समस्या छ कि, अब के छ त्यो आफ्नो पहिला पहिला अब एक वर्षसम्म हेर्दै हेर्दै जाँदाखेरि त्यहाँ थाहा हुन्छ अब के के भएको छ, हाँगाहरू कति फलेको छ, कति फलेको छ, कति के छ भनेर त्यसको बारेमा स्थिति व्यवस्थापन गर्नुपर्छ। रोग किराको स्थिति हेरी व्यवस्थापन गर्ने। 2 नम्बरमा फल बिक्री वितरणको लागि व्यवस्थापन गर्ने। अब फल फलिसकेको हुन्छ त पाकिसकेको फललाई अब बिक्री वितरणको लागि व्यवस्थापन गर्ने। अब कहाँ लगेर बेच्ने, अब कति दरमा बेच्ने, कसरी बेच्ने, र बेच्दाखेरि अब कसरी बेच्ने भन्ने कुराहरू हामीले स्थिति हेरेर व्यवस्थापन गर्नुपर्छ। त्यसैले फल बिक्री वितरणको व्यवस्थापन पनि हामी आफै गर्नुपर्छ। र पुसमा फल फल्ने र फल लाग्ने हुनाले त्यतिखेर फल फलिसकेको फललाई बिक्री वितरण गर्नुपर्ने हुन्छ। त्यस्तो फललाई अब हामीले बिक्री वितरणको लागि व्यवस्थापन गर्ने। बोटको फेदमा बोडो पेस्ट लगाउने। अब फेद फेदमा बोडो पेस्टहरू लगाएर त्यो बोटलाई संरक्षित गराउने, रोग किराबाट बचाउने र बोडो पेस्ट लगाइसकेपछि हामीलाई एकदम राम्रो हुन्छ। बोटमा बोडो पेस्ट लगायो भने एकदमै राम्रो हुनाले बोडो पेस्ट भनेको के हो भन्ने कुरा चुन र चुन पानी, चुन र अर्को चुन र निलतोतोको घोलले हामीले के गर्ने भन्दा त्यो बोडो पेस्ट गर्ने कागतीको फलमा, कागतीको बोटमा लगाइयो भने त्यो हामीले रोग किराबाट बचाउन सकिन्छ र राम्रो हुन्छ। बोटलाई एकदम बलियो राम्रो हुने हुनाले बोडो पेस्ट गर्नु एकदम उत्तम हुन्छ। र माघ महिनामा के गर्ने भन्दा माघ महिनामा कागतीमा के गर्ने भन्दा बोटको काँटछाँट गर्ने, बिरुवाको काँटछाँट गर्ने। अब काँटछाँट अब त्यहाँ भएका गलत हाँगाहरू हटाउने, सुकेका हाँगाहरू फालिदिने, अब के भएको छ कागतीमा निरीक्षण गरेर काँटछाँट गरेर हामीहरूले त्यो बिरुवाको एकदम काँटछाँट गर्ने, राम्रोसँग हेर्ने, त्यहाँ के भएको छ, कसो भएको छ, फुल कति लागेको थियो, कसरी लागेको थियो, अब अर्को वर्षमा फल कसरी बढाउने, त्यसमा त्यो उत्पादन कसरी बढाउने, कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने सबै कुराको निरीक्षण माघ महिनामा गर्ने। पुस महिनामा मलखाद गरिएको छैन भने मलखाद व्यवस्थापन गर्ने। अब पुस महिनामा मलखाद भनेको मलहरू बिरुवाको जरामा हालिएको छैन भने त्यो अनुसारले मल बिरुवा त्यो बोटको जरा वरिपरि रिङ जस्तो बनाएर हाल्ने र त्यसमा सिँचाइ गर्ने यस्ता कार्यहरू यो पुस महिना नगरेको भए माघ महिनामा गर्नु पर्छ र त्यसलाई एकदम उत्तम तरिकाले व्यवस्थापन गर्नुपर्छ। अब सुक्खा लाग्न सुरु हुन्छ, सिँचाइको व्यवस्थापन मिलाउने, माटोमा चिस्यानको व्यवस्था हेरी सिँचाइको व्यवस्थापन मिलाउने। सुक्खा लाग्न सुरु हुन्छ, त्यसैले सिँचाइको व्यवस्थापन एकदमै मिलाउने, माटोमा चिस्यानको अवस्था हेरी सिँचाइको व्यवस्था मिलाउने गर्नुपर्छ। त्यस्तै पहाडी भेगमा फलको बिक्री वितरण गर्ने। अब पहाडी भेगको लागि भने पहाडी भेगको लागि के भन्दा फलको बिक्री वितरणको लागि फलमा फल लागिसकेको हुन्छ, कागतीमा फल लागेको हुन्छ, त्यो बेच्ने बेला हुन्छ, त्यसलाई बिक्री वितरणको व्यवस्था मिलाउनु पर्छ। त्यस्तै बुढोपेस्ट नलागेको भए लगाउने, सिँचाइको व्यवस्थापन गर्ने। बुढोपेस्ट नलागेको भए लगाउने र सिँचाइ व्यवस्थापन गरेर हामीले यो कागती र सुन्तलालाई यसरी हामीले पुस र माघ महिनामा व्यवस्थापन गर्न सकिन्छ। भन्दै एउटा भिडियोबाट बिदा हुन चाहन्छु र यसलाई लाइक, कमेन्ट, सब्सक्राइबहरू गर्न नबिर्सिनु होला। बिदा हुन चाहन्छु।